अहिले हाम्रो प्राथमिक विद्यालय, हामीले जहाँबाट हाम्रो शिक्षाको उत्थान गरेका थियौँ, त्यही ठाउँमा जाँदैछौँ है। हाम्रो प्राथमिक।
92, 95, 6, 7.
Oh my God.
Army हो, army.
Yes. Oh my God.
Mobile speak English language होइन?
अलि राम्रोसँग।
ओ, ओ, ओ। दामी हो, दामी। वाह।
लाता भन्छ नि, त्यो यस्तै गर्छ। राम्रो त राम्रो।
यो हो नेपालको राष्ट्रिय जनावर। ओइ, राष्ट्रिय, ए, सरी। रोल्पाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै रहर। ए, नजर हो। हेत्तेरी। Hey guys, welcome back to my YouTube channel MGR गोर्खोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ म आफ्नै घरमा छु, आफ्नै घर आँगनदेखि भ्लग स्टार्ट गर्न गइरहेको छु। साथीहरू, कस्तो लाग्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। र अब चाहिँ हामी हाम्रो गाउँको लेकतिर घुम्न जाँदैछौँ। र यहाँनिर मेरो एकदम बेस्ट फ्रेन्ड कृष्णबहादुर महरा, रोल्पा जिल्ला सभासद, त्यस्तो त होइन, कृष्ण पुन भन्ने मान्छे पनि हुनुहुन्छ होइन। हिजो भर्खर चाहिँ भालबाङदेखि आएको होइन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो विजय भाइ, वर्तमान क्लबको अध्यक्ष हो यहीँ हाम्रो गाउँको, एकदमै educated person now we are, मतलब I am not educated person, but ngamsan इङ्ग्लिसमा अब यस्तै हो भनेर अब यहाँनिर बाँकी भिडियो हेर्दै गर्नु होला है साथीहरू। मेरो ब्याग रेडी भइसकेको छ होइन, कपडा सपडा प्याकिङ भएको छ। यो चाहिँ केटाहरूको ब्याग। अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू। ओके।
ब्याग।
हामी चाहिँ अहिले हाम्रो के हो रे यो? हाम्रो प्राथमिक विद्यालय, हामीले जहाँबाट हाम्रो शिक्षाको उत्थान गरेका थियौँ, त्यही ठाउँमा जाँदैछौँ है। हाम्रो प्राथमिक तहको शिक्षा चाहिँ यहाँबाट कम्प्लिट भयो र यो एकदम याद आउँछ, बच्चादेखि हामी यहीँ पढेको, त्यही भएर गेट बन्द रहेछ। एकदमै हामी सबै तिनैजना एकदम यहाँ स्कुलबाट चाहिँ पढेर हामी यति ठुलो भयौँ।
यता चमेरा गृह, चमेना गृह।
यहाँ चाहिँ बच्चाहरूको त्यो नास्ताको लागि रहेछ।
नास्ता
ओ, सो ब्युटिफुल, दामी वाल लगाएको रहेछ है।
My God.
बाबुहरू पढ्दो रहेछ। चाउसो पुरी छ है। ल। पढ्दो रहेछ बाबुहरू, सानो सानो फुच्चेहरू, एकदम दामी।
गाह्रो हुने भयो। अनि ठ्याक्कै फेरि हाम्रो त रोड त त्यहाँदेखि यता छ। पुङामराजले निम्ति फेरि मेन रोड कि नजिक।
ल, फाइनली हामी चाहिँ हाम्रो स्कुलदेखि माथि लाग्यौँ है। हाम्रो शिक्षकहरूसँग है, सरहरूसँग धेरै कुराहरू हल्का छलफल भयो, गफसफ गरियो। अब चाहिँ लाग्नु पऱ्यो माथितिर होइन। अहिले चाहिँ म दाइको घरमा छु है, दाइको घरमा छु। यहाँ सुँगुरहरू छ नि, हेर्नु पऱ्यो। ओ, कहाँ कहाँ नङ? कुन चाउज नल ज्याउ? हँ? अह, ए, माङको ङा है, यहाँ पानी खा छिटो। दाजु घर हो।
असन्त, असन्त, बिचमा।
ओहो, दाइ। के छ खबर दाइ? नमस्कार छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। Good morning, very good.
Good morning, very good. Thank you, yes, no.
S, S.
ABR. ABR.
यहाँ AFG.
AFG.
TRT. 92, 95, 6, 7.
Oh my God.
Army हो, आर्मी।
Yes. Oh my God.
Mobile speak English language होइन?
अलि राम्रोसँग। जय नेपाल सरकार, हामी ठिक छौँ।
Yes, अनि अरू के छ त दाइको हालखबर? ठिक चल्दैछ नि गाउँमा?
ठिकै छ।
यताउता राम्रै चल्दैछ?
राम्रै चल्दैछ।
ए, कहाँदेखि आउनुभयो?
अहिले नामसुङ गएको थिएँ बाबु।
अहिले त तिन पानी पुगेन के हो गानी?
पुगेन कि?
अहिले सुकास देख्दैछु कि।
कहिले आउनुभयो बारे? सुकै हो।
म हिजो साँझ आएको।
साँझ आउनुभएको?
हामी एक माथि जेर्बीसम्म घुम्न गएको छौँ क्या र।
अच्छा।
माथि हेर्नु आक्छन् र टरोनी हुनु।
ल ल, होस् होस्।
माथिबाट साँझ फर्किन्छौँ, भेटौँला।
हो। माथि हेर्ने यसो हेर्नु।
खुट्टा बजार्नु। ए ढुङ्गा,
केही भूत भूत छ त भूत।
ए तल ढुङ्गा छ यार। भूत कहाँ? ए तल।
मेरो घरमा छ।
घरमा।
ल आउँदा आउँदा हामी धामी दाईलाई भेट्यौँ होइन। एकदमै खतरनाक मान्छे हो यहाँ चाहिँ। अनि यहाँ मान्छे डेन्जर मान्छे हो, उहाँ चाहिँ 23 क्लास पढ्नु भएको। तर हामी अहिले कसै नेपालमा 22 क्लास नि, 22 क्लास पढ्नु भएको छ
22 22 22। 22 क्लास।
ए 32 क्लास होइन,
उहाँले। तर पनि
हजुर, होइन
32 क्लास होइन,
अहिलेको 22 क्लास नभएर जमानाको 22 क्लासवाला मान्छे हो, एकदम टाइलेन्ट
22।
एजुकेटेड मान्छे।
खतरनाक मान्छे हो उहाँ चाहिँ। एकदम गाउँमा पुरा दङ्गा मचाउने मान्छे हो।
हजुर,
एकचोटि बोल्यो भने पुरा पारी गाउँले सुनाइदिन्छ गरे।
सुनाइदिन्छ त।
तपाईँले कुन सालमा अरे त्यो लिवाङदेखि किताब बोकेर यहाँको मान्छेलाई किताब उपलब्ध गर्नुभएको?
मैले
कति साल? 2000 कति सालमा अरे?
2007 सालमा।
हो 2007 सालमा।
भनेपछि राणा शासनमा।
उहाँले चाहिँ 2007 सालमा चाहिँ उहाँका मान्छेहरू शिक्षित होस् भनेर लिबाङदेखि खाली खुट्टा पैदल पैदल आएर
लिबाङदेखि कसला बसेर लिबाङ गएर लिबाङ बाल मन्दिरको पारी दुई गोर्खा छ, दुई लर्कन त्यहाँ पुग्यो।
लाग्यो भने एक बोतल जोखिदिउँला, टेन्सन नलिनु।
सुधार्ने। वाउ, ओ my God, हामी अहिले कहाँ हो रे भाइ यो बताइदिउ त।
नम्सिगुङ
नम्चु गाउँमा आइपुगिसकेको छौँ। ज्यार्बी त्यता देखेर छ, त्यहाँदेखि पुरै उवाको जति पनि ठाउँ बाहिरको ठाउँ छ पुरै देखिन्छ। यतातिर ठुलो पहाड छ, यो चाहिँ आमामा जलजला तर्फको हो, रोने डोरी भन्छ के अरे। यतातिर त्यो तिखो परेको चाहिँ जिगुङ भन्ने, यतातिर पुरै ठाउँ पर्छ। एकदम ब्युटिफुल ठाउँ छ नम्चुगुम हाम्रो गाउँ, एकदम दामी देखिन्छ। मकै एकदम दामी भएको छ, मकै छरेछ, आलु छरेछ। वाउ सुपर दामी, हल्का पाकेको छ नि। ए वाउ,
अर्ग्यानिक फुलफुल मध्ये यो एउटा पलम हो।
पाकेको छैन, हल्का नगरौँ न। ओ this is cherry, आलु पकौडा भन्छ होइन। वाह वाह वाह, मिठो छ, नपाकेको पनि एकदम दामी। वाह, खासै पाकेको छैन यार।
गाइस भ्लग बनाउने नाममा के भन्छ तल
ल जाम जाम, ल धेरै चोरेर नखाम यार, यहाँ अहिले मार्छ फेरि। जाम जाम, क्या बबाल मकै छ यार।
चोरेर
हत ओहो, पहाड दामी देखिरहेको छु उताको घर। ए मारौँ नमस्कार। चाउजिल जे कान्ने नभन्नु ने नभन्नु नि फेरि फेरि। वाउ दामी, सो ब्युटिफुल, दामी भिलेज यार। हा गाँजा है गाँजा। वाह, ल म अहिले चाहिँ अर्को दाइको घर आइपुगेछु है, प्रेम दाइको घर नम्चुगुममा। ओहो चाउजे, मेरो छोरीहरू कति राम्री राम्री भएका, बिहे गर्ने भएका के हो। चाउजिल जेरो चाहिँ नजारा हो, धारा लिएर टक्क आज रुम गराउँছি अर्नी जिम गर्जे हे र मालेर हे। दामी फुल फुलेछ, दामी फुल। दाउरा चाँजेको छ, यो दाउरा चाहिँ बर्खामा युज हुन्छ हाम्रो घरतिर गाउँतिर होइन। एकदम दामी है, यो चाहिँ दामी सिन देखिरहेको छ यताको पहाड होइन। वाउ, पुरै जङ्गलै जङ्गल के उताको है। त्यो साइडमा चाहिँ तिलाचन देखिन्छ। जेर्बी हामी जानेमा चाहिँ यो डाँडा उतापट्टि हो। एकदम दामी ब्युटिफुल। यहाँ चाहिँ गाडी गइरहेछ। यो रोडले चाहिँ पछि माथि मध्य पहाड लोकमार्गकोसँग जोडिन जाने रोड हो। एकदमै दामी देखिरहेछ। वाउ, सो ब्युटिफुल होइन, एकदम जोयफुल, एकदम आनन्द, सुनसान होइन, त्यस्तो छुट्टै माहौल छ है गाउँतिर। के भन्नु अब। ओके
भयो।
क्या यार,
ल हाम्रो गाउँतिर झाँक्रीहरू कसरी बस्छन् भने म तपाईँहरूलाई देखाइदिन्छु। यसरी बस्छ झाँक्रीहरू।
त्यो लाता भन्छ नि, त्यो यस्तै गर्छ।
दामी भ्युज देखिरहेछ। अहिले चाहिँ हामी मैरो बिसाउनुमा आइपुगिसकेका छौँ।
हाम्रो ठुलबाको बिसाउन सुल्चोरो त्यतातिर पर्छ है, काठमाडौँ जाने त्यतैतिर हो। ऊ सब हार्जङ घुमचाल भुमचाल सब त्यतातिर पर्छ। बेसी देखेर चाहिँ यतातिर हाम्रो तल गाउँ। आयो कृष्ण, यता हेर न, के छ, ठिक छ। ए, आफ्नै देशमा, ए आफ्नै गाउँमा होइन, रोल्पाको सबभन्दा ठुलो जङ्गल यही होला महावीर। नुम्सुगुम एकदम दामी है, वाउ यस्तो ब्युटिफुल देखेर यार। ल डाङ्ग्रे झोला बोकेर जानुभएको छ हाम्रो कमल सर।
नाति बट्टा।
नाति। लास्टै थकाइ लागिरहेको छ उकालोमा, के गरौँ। पराल थियो। ल अहिले चाहिँ हामी ओएका मैरो बिसाउन आइपुगिसकेका छौँ होइन। हामी तल देख्न सक्नुहुन्छ नम्चुङको नजरा अनि सिर्केङको गाडी रोड क्या दामी देखेर आएको, कागजमा कोरे जस्तो। ओएका मैरो आइपुगिसकेका छौँ होइन। थकाइ लागिरहेको छ, फेरि पनि हाम्रो क्रम जारी नै छ, हाम्रो डेस्टिनेसन जारी नै छ। खतरा खतरा हुनेवाला छ है साथीहरू। ल के छ त नि, अनि चस्मा लाउँदा कस्तो सुहाइरहेको छ भन्ने कुरा। गुज्जै आएको फेरि लुजार छोडेर भनेर। खै पानी ल्याउ त पानी।
यसलाई पानी भन्दैन नि।
कस्तो छ पानी? चिसो छ? ठिक छ?
सिडब्लु छ।
ल्याउ न।
ए मेरो डोज पुग्यो।
छिट ल्याउ। खालु राजुहरू यो राजु।
के मिनरल वाटर बना कम छैन गोटाइ।
खै यार कहाँ जहिले
साँच्चीकै मिनरल वाटर बना कम छैन।
दुई शब्द जाओस् न भनिहाल्नु।
मोमो एकदम चिसो पानी, फ्रिजको भन्दा पनि एकदम नरम तर चिसो, मिठो तर तितो भनेर भन्न नमिल्ने राम्रो छ, दामी छ। को डाँडैमा हावा सरर, जता छ निर्माया उतै रहर। ए नजर हो त्यति बर्बाद भुल भयो। हेलो गाइस, हामी जाँदैछौँ अहिले अमेजनको जङ्गलमा है। हामी अमेजनको जङ्गलमा जाँदैछौँ, वर्ल्डकै खतरनाक जङ्गल। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइजहरू, यतातिर डेन्जर बाघ भालुदेखि लिएर सबै पाउँछ यहाँनिर एकदम। त्यही भएर हामी एकदम डराइरहेछौँ भनेर भन्न नमिल्ने, तर पनि भन्न मिल्यो है साथीहरू। वाह कस्तो खतरनाक यार, ओ my God. खै कता छ लाली गुराँस? खै ल्याउ न मलाई पनि एउटा। खै हो हो दामी, कस्तो राम्रो।
राम्रो त राम्रो।
यो हो नेपालको राष्ट्रिय जनावर। ओइ राष्ट्रिय, ए सरी, राष्ट्रिय जनावर, राष्ट्रिय फुल लाली चम्पा, लाली गुराँस, इङ्ग्लिसमा भन्छ यसलाई रोडोडेन्ड्रो। एकदमै आजभोलि सकिन लागेको छ होइन, त्यही भएर बिचरा दामी छ, एकदमै ब्युटिफुल है। गाइज यो साथीहरू हाम्रो एकदमै राम्रो ठाउँ, गाई चराउने, गाई बाख्रा चराउने पाखुरे पाखा, पाखुरे डाँडा होइन। उताको हारिम सुप्पा रालनाबुकी दामी देखिरहेछ। यतातिर चाहिँ जन्तरे पर्छ। Oh my god, so beautiful moment यार। लाली गुराँस खाँदैछु, मिठो छ, एकदम मिठो हो। हामी बच्चामा धेरै खान्थ्यौँ यो, रस सकिसकेको छ, त्यही भएर अहिले खतम हुन लाग्छ। भोक लागेको बेला भोक मेट्छ। खतरनाक जङ्गल, यतातिर भालुहरू छ है, कान्छा हो, एकदम डेन्जर जङ्गल छ है यो, एकदम खतरा। बिस्तारै हिँड्नुपर्छ, बिस्तारै।
दामी यस्तो जङ्गल। कुरी हो न। थकाइ लाग्यो एकदम हिँडी हिँडी है। अब चाहिँ हामी आइपुग्यौँ लगभग लगभग। मजाले थकाइ लाग्यो, सबै साथीहरूसँग एकदम रमाइलो।
वाह।
ए।
जुन हाम्रो पुग्नुपर्ने गन्तव्य थियो, नजिक नजिक आइपुगेका छौँ है हामी। स्याचो के पछि र।
केटाहरूले हिरा खोज्दैछन् होइन, काम गरिरहन् मजाले। जङ्गलमा हिरा खोज्दैछन्, जङ्गलमा हिरा खोज्दैछन्।
आएको।
होइन, त्यसले होइन क्या, के गर्ने, दुखी मान्छे गरिब मान्छे यस्तै छ। जङ्गलतिर आलु खनेर खानै पर्यो।
गाह्रो छ। हाम्रो गाउँघरको कोदाली भनेको यस्तै हुन्छ।
लास्टमा भेटिएन सुन यार, मिसन क्यान्सल भयो। अब अर्को ठाउँतिर खोज्न जानु पर्यो। ल आउँ त, आउँ त, ल जाऊँ छिटो। है डर लाग्दछ है। गाइजहरू, म तपाईँहरूलाई मेरो माउल गाउँ देखाइदिन्छु। यो चाहिँ मेरो माउल गाउँ हो है। घरहरू छ, उतापट्टि घर छ, यतापट्टिवाला चाहिँ लास्ट तलकोवाला चाहिँ मेरो माउल गाउँ हो। मेरो आमाको माइत त्यहाँ पर्छ। एकदमै राम्रो छ, जङ्गल एरियामा छ, एकदम धेरै विकट ठाउँमा छ। त्यही पनि सडकको सेवा सुविधाले चाहिँ वञ्चित भए पनि एउटा प्रकृतिबाट पाउनुपर्ने सेवा सुविधाले चाहिँ एकदम नजिक हो यो ठाउँ है। रमाइलो छ, सिकार खेल्ने यताउता गाईबस्तु चराउने मजा छ, दामी छ।
ओके गाइज, यो भिडियोको नेक्स्ट पार्ट चाहिँ म अर्को भिडियोमा अपलोड गर्नेछु। योभन्दा बवाल छ, खतरनाक छ है, गुफाभित्रको अथवा जङ्गलको एकदम खतरनाक छ। ओके गाइज, भिडियो कस्तो लाग्यो सेयर सब्सक्राइब गर्दै गर्नुहोला। बाँकी MGR Gorkha YouTube च्यानललाई पनि एकदमै माया गरिदिनु होला। Okay, bye.